मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी। मैले अब फर्स्ट सेकेन्ड भन्दा पनि मैले आफ्नो कसरी हुन्छ बेस्टभन्दा बेस्ट पर्फर्मेन्स, मैले आफ्नो 100% दिनु छ मलाई भनेर चाहिँ म गएको हुन्थेँ होइन। तिम्रो प्रेममा हारेको म, तिम्रो प्रेममा हारेको म, मेरो कथा छ बेग्लै।
प्रेम सम्बन्ध, प्रेम जीवन चाहिँ कस्तो छ अलिकति सुनौँ न।
यो चाहिँ पछि नै अर्कै कार्यक्रममा हामी सल्लाह गरौँला होइन।
हजुर।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा। र एकजना हाम्रो टिममा चाहिँ एकजना एकदमै अलिकति मोटे साथी हुनुहुन्थ्यो र हामी लिफ्टमा चढ्दा चाहिँ हुन्छ नि त्यो लिफ्ट बन्द हुने। किन तिमी हुनु र नहुनुको दोसाँधमा छु म।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकलाई स्वागत छ। यतिखेर मजाको टिभीमा मजाको कुराकानी गर्नको लागि निकै मिठो स्वरका धनी गायक विश्व नेपाली यतिखेर हामीसँग हुनुहुन्छ। उहाँको स्वर एकदमै मिठो, अति मिठो छ। यतिखेर मजाको टिभीमा म स्वागत गर्दैछु विश्व नेपाली, यहाँलाई मजाको स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त? मिठो गीत गाउने मान्छे।
अहिले फेरि त्यस्तै मिठो खालको फेरि गीतहरूको तयारीमा छु।
हजुर, मिठो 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 अति मिठो, धेरै मिठो भयो, धेरैजनाले मन पराउनु भयो। अलिकति यो गीत कसरी बनेको थियो सुनौँ न हामी।
अब यो गीत चाहिँ खास कस्तो भन्दाखेरि मेरो लागि पनि एउटा च्यालेन्जिङ गीत भनौँ न होइन, किनकि जहिले पनि सेन्टिमेन्टल गीत मात्रै गाइरहेको, अनि यो गीत मेरो भोइसमा म्याच हुन्छ कि हुँदैन भन्ने मलाई डर थियो, तर लक्कीली म्याच भइदियो र सम्पूर्ण श्रोताहरूले, दर्शकवृन्दहरूले धेरै नै यो गीतलाई माया गरिदिनु भयो होइन। र यस्तो खालको गीत मैले गरेको थिइनँ र एक्चुली मैले हाम्रो सङ्गीतकार आशिष अविरलज्यूलाई चाहिँ मैले एप्रोच गरेँ, अनि उहाँले चाहिँ एउटा यस्तो खालको गीत छ भनेर भन्नुभयो, उहाँले मलाई सुनाउनु भयो र माथिको त्यो जुन मलाई मिठो भनेको छ नि त्यो स्टार्टिङ नै मलाई एकदम मन पऱ्यो। अनि त्यसपछि चाहिँ हामीले रेकर्डिङ गर्ने निर्णय गऱ्यौँ, हामी रेकर्डिङ गऱ्यौँ। लगभग 2 वर्ष हामीले त्यो गीत होल्डमा राखिरहेको थियौँ, त्यो गीत भिडियो गर्ने कि नगर्ने कि गर्ने कि नगर्ने भइरहेको थियौँ। तर पछि ठ्याक्क एउटा कुनै चिज गर्न एउटा ठिक समय चाहिन्छ हुन्छ नि, एउटा ठिक मौका चाहिने रहेछ भन्ने कुरा मलाई ठ्याक्क त्यो कस्तो भन्दाखेरि जालमा भन्ने गीत पपुलर भइरहेको थियो, अनि त्यो नेक्स्ट भन्ने ग्रुप, the next भन्ने ग्रुप चाहिँ पपुलर भइरहेको थियो। ठ्याक्क मैले त्यो टाइमलाई चाहिँ क्याच गरेको खास।
अब यति ह्यान्डसम मान्छे हुनुहुन्छ, आफै पनि मोडल खेल्ने जमाना छ अहिले प्राय, यहाँ चाहिँ अलिकति त्यो देखिँदैन नि, किन?
होइन, कस्तो भन्दाखेरि एक त कन्फिडेन्स पनि हो, एक त सुहाउने कुरा पनि आउँछ होइन।
हजुर।
अब कस्तो भन्दाखेरि अब त्यो गीतमा अभिनय गर्नु हुन्छ नि, अब सबै भगवान्ले सबै कुरा दिएको हुँदैन नि त होइन। अब धेरै कमी कमजोरीहरू हुन्छ, अब कतिपय अभिनय गर्नेहरू कति अगाडिदेखि सिकेर आइरहनु भएको हुन्छ, त्यो काममा उहाँहरू पर्फेक्ट हुनुहुन्छ नि त। हामीहरू त्यो अब हामीले त्यो काम चाहिँ भर्खर भर्खर सुरु गरिरहेका छौँ होइन, अब आफै देखिने काम चाहिँ।
हजुर।
अनि मेरो विचारमा यो अब आफै अभिनय गर्ने काम चाहिँ एउटा च्यालेन्जिङ पनि हो, अब धेरै गर्न पनि सक्दैनन् यो होइन जस्तो लाग्छ मलाई।
अब हामी यहाँको मिठो मिठो धेरैले मन पराउनु भएको छ, हामी पनि हाम्रो मजाको दर्शकहरूको लागि एकचोटि मिठो।
हजुर, ओके। स्पेसल्ली मजाको टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई चाहिँ यो गीत सुनाउन चाहन्छु।
मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी, कसम अति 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 मिठो तिम्रो माया, कसम अति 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 मिठो तिम्रो माया।
हजुर, एकदम मिठो। अब अहिलेसम्म यति पपुलर पनि हुनुहुन्छ, अब सबै ठाउँमा स्टेज प्रोग्रामदेखि लिएर विश्व नेपाली एकल साँझहरू पनि भएको देख्छु म। कति स्ट्रगल गर्नु पर्यो? अलिकति हामी स्ट्रगलतर्फ फर्क्यौँ न।
स्ट्रगल त अब बच्चैदेखि नै स्ट्रगल गर्दै आएको हो होइन। र अब सानो छँदाखेरि धेरै कम्पिटिसनहरूमा, धेरै नै कम्पिटिसनबाट भिडेर हुन्छ नि, लाइभ पर्फर्मेन्सहरू देखेर सिकेर आएको हो होइन, यत्तिकै चाहिँ आएको होइन। कस्तो भन्दाखेरि अब स्कुलमा छँदाखेरि विभिन्न कम्पिटिसनहरूमा म भाग लिन जान्थेँ हुन्छ नि। अब कम्पिटिसनमा जाँदाखेरि मेरो ध्यान चाहिँ जहिले पनि के हुन्थ्यो भन्दाखेरि मैले अब फर्स्ट सेकेन्ड भन्दा पनि मैले आफ्नो कसरी हुन्छ बेस्टभन्दा बेस्ट पर्फर्मेन्स, मैले आफ्नो 100% दिनु छ मलाई भनेर चाहिँ म गएको हुन्थेँ होइन। र लकिली त्यतिखेर सक्सेस पनि धेरै नै भएको हो होइन। र अब त्यही हो, स्ट्रगल त अब धेरै नै गर्नु पर्यो। सुरुमा अब के आइडिया थिएन, आफ्नो गीतहरू थिएन, जहिले पनि अरूको गीतहरू गाएर चाहिँ हिँड्नु पर्थ्यो। त्यसले गर्दाखेरि आफ्नो पहिचान गुमेको हो कि जस्तो एउटा अनुभव, एउटा फिल भएर चाहिँ अनि मेरो गुरु हुनुहुन्छ जसले गर्दा म आज यो स्थितिमा अहिले जुन स्थानमा पुगेको छु सबै उहाँले गर्दा नै म आइपुगेको छु होइन। र उहाँले मलाई जहिले पनि झकझगाउनुहुन्थ्यो होइन, आफ्नो एउटा सोलो एल्बम गर्नुपर्छ, आफ्नो गीत भयो भने चाहिँ सबैले चिन्छ होइन भनेर मलाई भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ मैले हुन्छ नि सिरियसली मैले लिएको थिएन, तर पछि मलाई एकदमै बिज्ने गरेर उहाँले भन्नुभयो, मनमा बिज्ने गरी भन्नुभयो। त्यसपछि मैले चाहिँ एल्बम निकाल्ने सोच गरेँ होइन। अनि एल्बम निकालिसकेपछि पनि अब त्यो एल्बम कुन कम्पनीमा गएर दिने त भनेर हामीले विचार गर्दाखेरि त्यतिखेर कुनै कम्पनीहरू थिएन जो हामीलाई फुल्ली सपोर्ट गरोस् होइन। तर पछि त्यो भिडमा पनि एउटा भाइब्स क्रिएसनका हाम्रो परशुराम रिजालजी हुनुहुन्थ्यो, जसले चाहिँ मलाई एकदमै ब्लाइन्डली सपोर्ट गरेर मेरो गीतलाई चाहिँ प्रमोट गरिदिनु भयो होइन। र त्यसपछि चाहिँ हामीले पछाडि फर्केर हेर्नु परेन। अब हुन त अहिले पनि हामी स्ट्रगल फेजमै छौँ होइन। राम्रो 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 गीत सङ्गीतहरू हाम्रो दर्शक श्रोतामा चाहिँ पुर्याउने हाम्रो जहिले पनि कोसिस नै रहेको छ।
हजुर, अब यहाँका जति गीत छन् सबै राम्रा छन्, सबैले मन पराउनु भएको छ। ठ्याक्कै यहाँलाई म विश्व नेपाली हो भनेर चिनाउन मद्दत गर्ने गीत भनौँ, अझ यहाँले ठ्याक्कै त्यो गीत सम्झिनु पर्दा यतिखेर कुन गीत सम्झिनुहुन्छ?
म चाहिँ ती दुईवटा गीतलाई सम्झिन चाहन्छु। एउटा चाहिँ सबैलाई जित्ने, अर्को चाहिँ भन के छ बन्दोबस्त होइन।
हजुर, हजुर,
त्यो गीतबाट नै म यो म्युजिक इन्डस्ट्रीमा इन्ट्री भएको हो होइन। र पछिल्लो समयमा मैले थुप्रो अरू दिग्गज सङ्गीतकारज्यूहरूसँग चाहिँ मैले काम गर्ने मौका पाएँ। र एउटा च्यालेन्जिङ नै काम हो यो। कस्तो भन्दाखेरि एउटा गुरुसँग काम गरिरहेको मान्छेले अरू सङ्गीतकारहरूसँगको त्यो एउटा उहाँहरूको सोच, उहाँहरूको काम अनुसार म्याच हुनु धेरै टाइम लाग्छ नि त होइन।
एकदम।
तर मलाई त्यस्तो टाइम चाहिँ लागेन होइन। त सबैसँग मैले मिलेर सबैको आइडियासँग मैले सिङ्क भएर चाहिँ मैले काम गर्ने मौका पाएँ।
हजुर, तिनी दुईवटा गीत मलाई पनि असाध्यै मनपर्ने, एउटा गीत सुनौँ न यतिखेर।
हुन्छ, यो गीत चाहिँ मलाई एकदमै मनपर्छ। यो चाहिँ हाम्रो आदरणीय दाई भूपेन्द्र खड्का दाईले लेख्नुभएको गीत, सबैलाई जित्ने ईश्वर पनि आज छ एक्लै, तिम्रो प्रेममा हारेको म, मेरो कथा छ बेग्लै। यो गीत चाहिँ म हाम्रो श्रोता दर्शक श्रोतालाई सुनाउन चाहन्छु। सबैलाई जित्ने हो ईश्वर पनि आज छ एक्लै, सबैलाई जित्ने हो ईश्वर पनि आज छ एक्लै, तिम्रो प्रेममा हारेको म, तिम्रो प्रेममा हारेको म, मेरो कथा छ बेग्लै, मेरो कथा छ बेग्लै।
हजुर, एकदम मिठो आवाजमा हामीले सुन्न पायौँ। अब अलिकति रमाइलो कुरा पनि गरौँ। ज्योतिषमा कतिको विश्वास गर्नुहुन्छ?
अब विश्वास त गरिन्छ, तर अहिलेसम्म त्यस्तो साह्रो मैले देखाएको छैन हुन्छ नि, आफ्नो हातहरू देखाउने, चिना देखाउने।
हजुर, अब यहाँको गीतमा खेल्ने मोडल, त्यसै गरी सङ्गीतकारहरू देख्दाखेरि कतै त्यो भाग्य ज्योतिषबाटै हेरेर हो कि जस्तो लाग्छ, दोहोरिरहेको देखिन्छ बढी।
होइन, त्यस्तो हामीले कस्तो भन्दाखेरि त्यसरी चाहिँ गरेको छैनौँ होइन, ज्योतिषलाई देखाएर त्यस्तो गर्ने गरेका छैनौँ।
हजुर।
तर कस्तो भन्दाखेरि जुन गीतको भावले जस्तो खालको एउटा मोडल प्रिफर गरिरहेको हुन्छ, हामीले उहाँहरूलाई नै हामीले बढी नै हामीले अप्रोच गर्ने हो होइन। जस्तै हामीले भन के छ बन्दोबस्त र तिम्रो मौन इसारा भन्ने गीतमा चाहिँ हामीले झरना बज्राचार्यज्यूलाई हामीले रिपिट गरेका छौँ, किनकि उहाँको एक्टिङ नै त्यस्तो छ होइन। त्यो गीतको भावले नै त्यस्तो यो मान्छेले चाहिँ पक्कै यो गीतलाई न्याय गर्छ है भन्ने हामीलाई फिल हुन्छ नि त।
हजुर।
अनि त्यही भएर हामीले उहाँलाई दिएको यो गीत चाहिँ।
अब विश्व नेपाली यति ह्यान्डसम मान्छे देश विदेश जहाँ पनि व्यस्त हुनुहुन्छ, कस्तो यहाँको प्रेम सम्बन्ध, प्रेम जीवन चाहिँ कस्तो छ अलिकति सुनौँ न।
यो चाहिँ पछि नै अर्कै कार्यक्रममा हामी सल्लाह गरौँला होइन।
हजुर।
हजुर
भनेपछि छन चाहिँ छ, यसको अर्थ
छ।
रिलेसनमै हुनुहुन्छ, अब खुलाउन चाहनुहुन्न, गोप्य राख्दै राम्रो चाहनुहुन्छ भनौँ अझ होइन?
हजुर, एकदम एकदम।
भनेपछि अब अलिकति रमाइलो कुरा गरौँ, विदेश स्वदेशमा स्टेज प्रोग्राम हुँदै जानुहुन्छ, त्यस्तो रमाइलो अहिलेसम्म नि सम्झने कुरा, त्यस्तो सम्झने लायकको कुरा केही सेयर गर्नुहोस् न।
होइन, अब लगभग हामी सबै देश विदेशहरू घुम्न जाँदाखेरि हामी हुन्छ नि अब प्रायः त ग्रुपमा गइन्छ, अन्त ग्रुपमा अब जिस्किने हुन्छ नि, एकले अर्कालाई खिचाइ गर्ने त्यो काम त अवश्य पनि हुन्छ होइन। जस्तै हामी मेरो फर्स्ट टुर चाहिँ फिनल्यान्डमा भएको थियो, त्यतिखेर चाहिँ हामी 6जना ग्रुप हामी गएको थियौँ होइन। र एकजना हाम्रो टिममा चाहिँ एकजना एकदमै अलिकति मोटे साथी हुनुहुन्थ्यो र हामी लिफ्टमा चढ्दा चाहिँ हुन्छ नि त्यो लिफ्ट बन्द हुने लिफ्ट बन्द भएको धेरै केसहरू थियो होइन। र त्यो चाहिँ एकदमै हाम्रो हुन्छ नि फनी मोमेन्ट। तर यसो सम्झँदा फेरि त्यही मोमेन्ट चाहिँ एउटा स्पेसल हुन्छ नि मोमेन्ट लाइफको हुन्छ नि रूपमा चाहिँ रहन्छ होइन, एउटा मेमोरी बनेर बस्छ। र त्यही हो, हामी अब फिनल्यान्ड पनि गयौँ, जापान पनि हामी लगभग 4जना टिम गएको थियौँ, त्यहाँ पनि हामीले धेरै नै हामीले रमाइलो गऱ्यौँ होइन। कन्सर्ट त छँदैछ, तर त्यो कन्सर्टको बावजुद पनि हामीले धेरै रमाइलो रमाइलो मोमेन्टहरू धेरै थिए होइन।
अब यहाँका गीतहरू सबै नै राम्रा छन्, एउटा गीत सुनौँ, भन के छ बन्दोबस्त, एकदमै मनपर्ने मलाई पनि।
धन्यवाद। यो गीत मलाई आफूलाई पनि एकदमै मनपर्ने गीत हो होइन, म यो गीत सुनाउन चाहन्छु। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
हजुर, अघि नाम खुलाउन चाहनु भएन, उहाँको लागि प्रेम गङ्गा लिएर आउँदै हुनुहुन्छ, त्यही बुझौँ हामी होइन।
हजुर हजुर,
हामी अन्त्यमा पनि छौँ, अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरूको लागि के भन्नुहुन्छ?
यही भन्न चाहन्छु, अब ढिलै भए पनि यहाँहरूलाई नयाँ वर्ष 2074 सालको चाहिँ धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। र जति पनि मलाई माया गर्ने हाम्रो आदरणीय श्रोता हुनुहुन्छ, दर्शकवृन्द, उहाँहरूलाई चाहिँ म सधैँ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि स्तरीय गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला होइन। र यहाँहरूको आशीर्वाद, यहाँहरूको सपोर्ट चाहिँ जहिले पनि राम्रो राम्रो आर्टिस्टमा परोस् होइन।
हजुर।
राम्रो राम्रो आर्टिस्टलाई चाहिँ एउटा देश विदेशमा सबैतिर चाहिँ उसको ट्यालेन्टलाई चाहिँ एक्सप्लोर हुने मौका पाओस् होइन।
अन्त्यमा चाहिँ त्यही हो, नेपाली स्तरीय गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु, जसरी मलाई माया गरिदिनु भएको छ त्यसरी नै सधैँ राम्रो गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु भन्न चाहन्छु।
हजुर, अब यहाँको बाँकी करियर अझ सफलतातर्फ लागोस्। जाँदा जाँदै यहाँको आउन लागेको गीत अलिकति सुनाइदिनुहोस्।
यहाँले त मेरो एकल कन्सर्टै गरिदिनु भयो आज। ओके, अब मेरो आउन लागेको गीत छ एउटा, किन तिमी हुनु र नहुनुको दोसाँधमा छु म। यो गीत चाहिँ मलाई एकदमै मनपर्ने गीत हो होइन, र गीतकार बसन्त चौधरीजीले लेख्नुभएको गीत हो यो।
हजुर,
किन तिमी हुनु र नहुनुको दोसाँधमा छु म, किन तिमी हुनु र नहुनुको दोसाँधमा छु म, तिमी छौ भन्ने आभासले त्यसै त्यसै रमाउँछु म, किन तिमी हुनु र नहुनुको दोसाँधमा छु म।
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।